सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले धेरै आजभन्दा करिब करिब 4 वर्ष अगाडि लगाएको एभोकाडो चाहिँ कस्तो भयो भनेर त्यसको बारेमा जानकारी दिँदैछु। जस्तो यो कसरी हुर्काएको, के गरेको भनेर माथिपट्टि आई बटनमा हेर्नुहोस् त, त्यसमा क्लिक गर्नुभयो भने हजुरहरूले कसरी हुर्काउने, दानाबाट एभोकाडो कसरी निकाल्ने भनेर त्यसको बारेमा डिटेल इन्फर्मेसन्स हजुरहरूले पाउनुहुनेछ। र अब चाहिँ मैले समरी यसको बारेमा, जस्तो यो एउटा यहाँनिर एउटा बोर्ड देख्न सक्नुहुन्छ र यसै ठ्याक्कै पछाडिपट्टि पनि हाम्रो एउटा अर्को बोर्ड यहाँ देख्न सक्नुहुन्छ, उता अर्को छ र यहीँ नजिकै अर्को छ। यो सबै मैले चाहिँ जस्तो दाना हुन्छ नि पिस, त्यो दानाबाट चाहिँ हुर्काएको एभोकाडोहरू हो यहाँनिर पछाडिपट्टि भएको। र यो चाहिँ योचोटि जस्तो यो वर्षमा करिब करिब 4 वर्षपछि पोहोर साल लगाएको चाहिँ पोहोर सालको जो दानाहरू चाहिँ त्यति लाएन, तर योचोटिको चाहिँ दाना लागेको छ साथीहरू। र एउटा कुरा के प्रुभ भयो भन्दाखेरि यो जुन तराईको 40 डिग्री सेल्सियससम्मको तापक्रममा पनि यो एभोकाडो हुँदो रहेछ भन्ने कुरा चाहिँ एउटा फाइनली फाइन्ड आउट भएको छ। त्यही एभिडेन्स मैले हजुरहरूलाई देखाउन खोजिरहेको छु। यहाँनिर हेर्नुहोस् है, यो जुन बोट छ उतापट्टि पनि लगाएको त्यो बोटहरू सबै एभोकाडोको हो। यो दुईवटा ठुलो छ, एकदमै ठुलो, र यो तिनवटा यता साइडमा पनि छ। र यो चाहिँ यो बोटमा हजुरहरूले देख्न सक्नुहुन्छ, यी पुरै यसरी चाहिँ लगाइसकेको छ। हेरौँ कस्तो हुन्छ। तपाईँहरूको मायाले, तपाईँहरूको आशीर्वादले यो चाहिँ ठुलो होस् र 5-6 वर्षपछिको रिसर्च बल्ल काम लागेको जस्तो फिल भयो साथीहरू। र यसरी चाहिँ एउटा बुट्टा सानो बीजबाट लगाएर यसरी चाहिँ ठुलो, हेर्नु त यत्रो भइसक्यो र यसमा चाहिँ यस्तो खाले दाना लागेको छ। अब हेरौँ कतिको यसमा चाहिँ यो दाना टिक्छ कि टिक्दैन भन्ने कुरा। यो एकदम नेचुरल मेथडबाट नै हामीले गराइरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ कि कस्तो छ के छ भनेर। र यसरी चाहिँ यो जुन तराईको यत्रो हाई टेम्परेचर भएको ठाउँमा पनि एभोकाडो चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ थोरै अलिकति चाहिँ फाइन्ड आउट चाहिँ गर्न सफल भयौँ। र हजुरहरूले पनि जस्तो आफ्नो घरमा एकैचोटि युजमा चाहिँ जस्तो पहाडी एरिया छ भने मजाले लगाउनुहोस्, तर तराईको एरिया छ भने एकैचोटि युजमा नलाउनुहोस्। यसरी नै रिसर्च बेसमा हुन्छ कि हुँदैन भनेर, जस्तो अब यहाँ भयो भनेपछि जहाँसम्म यो तराईको एरियाहरू सबै भूभागहरूमा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। र कोही साथीहरू तराईतिरबाट जोडिनु भएको छ भने तपाईँहरूले पनि लगाउनु भएको छ केही छ भने तपाईँहरूले आफ्नो प्रतिफल दिनुहोला। र मैले चाहिँ हजुरहरूलाई पुरै डिटेल, यसको सबै डिटेल तलदेखि माथिसम्म कस्तो फल लागेको छ भनेर देखाउँदैछु। हेर्नुहोस् त,